तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी धनबहादुर श्रेष्ठज्यूको घरमा छौँ। उहाँ चाहिँ अहिले 77 वर्षको वयोवृद्ध परमेश्वरको दास हुनुहुन्छ र उहाँको आज हामी प्रभुले उहाँलाई यो लकडाउनको बेला कसरी निको पारेर आशिषित तुल्याउनु भयो भन्ने छोटो गएको हामी अन्तर्वार्ता लिँदैछौँ। हजुर जय मसीह।
जय मसीह।
तपाईँ अहिले हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब म यहाँ अहिले प्रभुको वचनमा
हजुर
प्रभुले उठाउनु भयो मलाई। अहिले पहिला बिरामी थियो केही दिन पहिला, अनि प्रभुको आज्ञामा हिँड्दैछु।
हजुर
प्रभुले बोलाउनु भयो, प्रभुले चलाउनु भयो, प्रभुले सिकाउनु भएको प्रभुको आज्ञामा अहिले हामी प्रभुको राज्यमा छौँ। प्रभुको राज्यमा भएको हुनाले हामी प्रभुको आज्ञा अनुसार हिँडिराखेको छु म।
हजुर। तपाईँले भन्नुभयो कि तपाईँ बिरामी हुनुहुन्थ्यो रे, तपाईँलाई बेडबाट प्रभुले निको पारेर उठाउनु भयो भन्नुभयो होइन?
हजुर हजुर।
यो बारे के कस्तो खाले बिरामी हुनुभएको थियो यो बताइदिनु न।
बिरामी भन्दा अब बिरामी यस्तो हो, अब कुनै पनि परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ।
हजुर
अरू उहाँले दिनुभएको आज्ञा अनुसार हिँड्दैन भने उसलाई त्यो हाम्रो यो संसारको जीवनमा पनि हाम्रो छोराछोरीहरूलाई आमा बाउले भनेको मानेन भने एक दुई लाफा हिर्काउँछ, एक दुई हप्काउँछ पनि, गाली पनि गर्छ। त्यस्तो नै मैले पनि परमप्रभुको कुरामा, परमप्रभुको आज्ञामा हिँड्नुलाई गडबड गरेको थियो होला, अघि पछि हिँडेको थियो होला।
हजुर।
त्यो कारणले गर्दा प्रभुले भन्नुभएको आज्ञामा नहिँडेको कारणले यो मेरो जीवनमा केही घटना घट्छ, घटना घट्यो। त्यो घटना के भने अब म माथि ट्याङ्की, माथि घरको माथि ओभरहेड ट्याङ्की छ, त्यहाँ पानी कति भरेछ भनेर हेर्नु जाँदाखेरि त्यहाँबाट लडेर मेरो ढाडमा फ्र्याक्चर भएको थियो, मेरुदण्डमा। त्यो मेरुदण्डमा फ्र्याक्चर हुँदाखेरि त्यो हड्डी भाँचिएको जस्तै फ्र्याक्चर भएको रहेछ। अनि त्यहाँबाट मलाई हिँड्नै नसकेर केही पनि गाह्रो परेर मैले हस्पिटलमा भर्ना भएर त्यो बेलामा 12-13 दिन हस्पिटलमा बसेँ म। तर
भनेपछि तपाईँ माथिल्लो तलाबाट लड्नुभयो, त्यही लड्यो, माथिल्लो तलाबाट लडेर माथिल्लो तलै पर्नुभयो,
माथिल्लो तर्फमा त्यहीँ खस्यो, त्यहीँ 10 फुट नै 6 फुटको हाइट हुन्छ ट्याङ्कीको स्ट्यान्ड।
त्यहाँबाट लड्नुभयो।
त्यहाँबाट लड्दाखेरि पछाडि ढाडमा लाग्यो मेरो।
हजुर,
ढाडमा लाग्दाखेरि अब मेरुदण्डमा ठोकिन्छ। हस्पिटलमा गएर उपचार गरेँ। उपचार गरेपछि एक्सरे गरेर हेर्दाखेरि मेरुदण्डको हड्डी क्र्याक भएको छ। त्यहाँबाट सुतेको सुतेकै 12 दिन जति हस्पिटलमा बस्यो। दिसा पिसाब सुतेकै सुतेकै थाहा छैन।
थाहा नै छैन।
त्यहाँबाट म हस्पिटलले, म अलिकति होस आएपछि हस्पिटलले मलाई डिस्चार्ज गरिदियो। अनि डिस्चार्ज गरेको उठ्नु सक्दैन, सुतेको सुतेकै घरमा आयो। घरमा आएर सुतेको बेडमै सुतेको छ, बेडमै दिसा पिसाब भएको छ मेरो।
त्यस्तो दुःख पर्यो,
मेरो श्रीमती र मेरो छोराले मलाई दिसा पिसाब गरेको हो।
स्याहार सुसार गर्यो।
अनि त्यहाँबाट केही अब मेरो चर्चको मेरो विश्वासीहरू पास्टरहरू आएर मलाई हेर्ने, प्रार्थना गर्ने त्यो गरिरहन्थ्यो। प्रार्थनामा चर्चमा पनि प्रार्थना गरिरहन्थ्यो। त्यो गरेपछि मलाई केही महिनापछि, केही महिना लगभग मलाई लाग्छ 3 महिना जति होला, 3 महिनापछि म अलिअलि उठेर आफै कुर्सीमा त्यो
बस्नेसम्म हुनुभयो।
उठे, कुर्सीमा बस्ने अनि कुर्सीमै दिसा पिसाब गर्नु सक्ने त्योसम्म भयो, गर्नु सकेँ मैले। अनि त्यहाँबाट बिस्तारै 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 हिँड्ने, अब यताउति हिँड्ने, बाहिरभित्र हिँड्ने गर्नु लाग्यो। खुट्टा लौरो टेकेर लौरो समातेर हिँड्दा हिँड्दा अलिकता हिँड्नु सक्ने भयो, वरपर हिँड्नु। त्यहाँदेखि पछि मलाई फेरि गाउँबाट मेरो भाइले एउटा जडीबुटीको दबाई पठायो, गाउँको झारपातको।
हजुर
त्यो दबाई खाएपछि मलाई मेरो शरीरले सकेन, अट्याक भयो मलाई। हार्ट अट्याक भएपछि रातको एक निन्द्रा सुतेर उठेपछि मलाई बिस्तारामै अट्याक भयो, उल्टी हुने के हुने, बाँच्नु नसक्ने बिमारी थियो त्यो बेलामा। त्यो रोग सबैले भन्छ बाँच्नु सक्दैन तपाईँ।
हजुर
अनि त्यहाँबाट मलाई छोरा र मेरो भान्जाले हस्पिटलमा लगेर गयो कारमा।
हजुर
दुईवटा हस्पिटलले सकेन म, कोरियन हस्पिटल और केएमसी हस्पिटल सिनामङ्गल। तिनीहरूले मलाई उपचार गर्न सकेन, तिनीहरूले उहाँलाई बाँसबारी पठाइदियो गङ्गालालमा।
हजुर।
गङ्गालालमा गएर मैले उपचार गर्यो। रातभरि त्यहाँ के के दबाई दियो, डक्टरले दबाई दियो, मुटुको दबाई के के दबाई, मुटुमा मेरो असर परेको रहेछ।
हजुर।
त्यहाँबाट ठिक भएपछि होस आयो मेरो, रातभरि पछि होस आएर बिहान फेरि उनीहरूले मलाई स्पेसल बेडमा लगेर राखिदियो। त्यहाँ सुत्यो। बेडमा सुतेपछि बेडमा सुत्दाखेरि उनीहरूले नै डक्टरको हिसाबले नै के के दबाई दियो। त्यहाँ म बेहोस भयो, फेरि हस्पिटलभित्रै बेहोस भयो। त्यहाँबाट मलाई फेरि आइसियुमा भर्ना गर्यो हस्पिटलमा। आइसियुमा भर्ना गरेपछि म त्यहाँबाट 4 दिन आइसियुमा सुत्यो। र त्यही आइसियुमा सुत्दा सुत्दै म अलिकति ठिक भयो, होस आयो मलाई। होस आएपछि म त्यहाँबाट घरमा आउने सोच विचार लागेको थियो मलाई। अनि त्यो भएर त्यहाँ डक्टरले फेरि त्यहाँ न्युरोमा पठायो मलाई, मेरो टाउकोमा के छ, के भएको छ भनेर त्यस्तो देखाएको छ तिनीहरूको रिपोर्टमा। न्युरोमा पठायो मलाई। न्युरोमा गएर चेकअप हेर्ने मात्रै हो भनेर त्यहाँ गएर डक्टरलाई हेर्दाखेरि डक्टरले त आइसियुमा राखिदियो मलाई। आइसियुमा सुताइदियो। आइसियुमा त्यहाँ 4 दिन आइसियुमा सुत्यो, 5 दिन।
न्युरोको
न्युरोको आइसियुमा पनि 5 दिन सुत्यो। त्यहाँ दुईवटा हस्पिटलमा आइसियुमा सुतेर त्यहाँबाट ठिक भएर मलाई प्रभुले चङ्गाइदिनु भयो, प्रभुले निको पार्नुभयो त्यो रोगबाट। मलाई त्योभन्दा पहिला म गङ्गालाल हस्पिटलले के भनेको थियो भने मुटुमा अपरेसन गर्नुपर्छ भनेको थियो। तर मुटुको अपरेसन गरेको भए म सायद फर्किने थिएन। अहिले यहाँ मेरो
त्यो सक्सेस हुने थिएन भन्ने लाग्छ,
सक्सेस पनि हुने थिएन। अहिले म उभिएर तपाईँहरूको सामने म बस्न सक्ने थिएन, हिँड्न सक्ने थिएन, कुरा गर्न सक्ने थिएन। किनभने मुटुलाई अपरेसन गर्दाखेरि कुनै व्यक्ति पनि बाँच्नु सक्सेस हुन सक्दैन। त्यो मलाई प्रभुले बचाउनु भयो। त्यो मुटुको अपरेसन गर्नुबाट प्रभुले बचाउनु भयो। त्यहाँबाट मेरो शरीरभित्र भएको मुटुको रोग अनि मेरो दिमागको रोग, कुनै पनि रोग थियो होला, त्यो मलाई प्रभुले नै चङ्गाइदिनु भयो। त्यहाँबाट
त्यो हटाइदिनु भयो डक्टर कहाँ लैजाँदा लैजाँदै।
डक्टर त्यहाँबाट केएमसी, त्यहाँबाट गङ्गालालमै त्यो अलिकता ठिक भइसकेको थियो। त्यहाँबाट फेरि तल न्युरोमा लग्यो मलाई। न्युरोमा लगेर पनि मलाई थाहा छैन किन लग्यो मलाई। त्यहाँबाट दिमागको टाउको तिम्रो केही रोग छ भनेर त्यो टाउको रोगलाई न्युरोमा लगेछ। त्यो रोगमा न्युरोको डक्टरले पनि आइसियुमा सुताइदियो मलाई। त्यहाँ गएर आइसियुमा 5 दिन सुतेपछि त्यहाँबाट आइसियुबाट फेरि प्रभुले मलाई बचाउनु भयो। प्रभुले मलाई चङ्गाइदिनु भयो त्यो आइसियुबाट, त्यो हस्पिटलबाट पनि। न्युरोको पनि रोग मेरो निको भयो, प्रभुले निको पारिदिनु भयो। त्यहाँबाट बाहिर बेडमा आएर स्पेसल बेडमा लगभग 6-7 दिन बसेँ म। डक्टरले निगरानी गरिरहेछ, हेरिरहेछ। 6-7 दिन त्यहाँ बसेर अब त्यहाँ निको भएपछि म त्यहाँबाट डक्टरले भने अब जानुहोस्, तपाईँ घरमा जानुहोस्, तपाईँको यहाँ ठिक भयो भनेर म न्युरो हस्पिटलबाट बिदा दिएर म घरमा आयो। घरमा आएपछि म त्यहाँबाट चाहिँ प्रभुले मलाई डोर्याइराख्नु भएको छ अहिले।
अनि अलिकति हजुरको बिचमा तपाईँको अब तपाईँ माथि छतबाट लड्दा तपाईँ सुतेको सुते दिसा पिसाब भयो रे होइन, अनि त्यो बेला डक्टरहरूले तपाईँ अब प्यारालाइसिस हुन्छ उठ्नै सक्दैन भनेको थियो कि के थियो,
हजुर, हो, त्यो त डक्टरले मेरो छोरासँग कुरा भएको रहेछ, अब हिँड्नु सक्दैन, यो सम्भव छैन भनेर त्यो डक्टरले छोरालाई भनेछ लैजाऊ, यो अब काम छैन यहाँ, हामी अब यति हामीले गर्ने।
के भनेर रहेछ छोरासँग? अब यो सम्भव छैन हामीबाट, काम छैन भन्यो। अनि तर त्यो बेलामा मण्डली र तपाईँको परिवारले प्रार्थना गर्दाखेरि तपाईँ चाहिँ कर्मवश निको हुँदै आयो।
यहाँबाट निको हुँदै हिँड्नु सक्यो, उठ्नु सक्यो, उठेर कुर्सीमा बस्न सक्यो म कुर्सीमा।
अनि त्यसपछि अहिले पुरै निको भएर मण्डली पनि जान सक्नुभयो।
अहिले म मण्डलीमा जान्छु।
हजुर
मेरो चर्च यहाँ बिलिभर चर्च हो, बिलिभर चर्चमा म जान्छु, हिँडेर जान्छु यहाँबाट, अब वहाँबाट हिँडेरै आउँछु।
हजुर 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 हिँडेर आउनुहुन्छ, केही समस्या छैन।
छैन
अनि तपाईँको अब अर्को कुरा, त्यो मुटुको बिरामी पनि अकस्मात तपाईँ बेहोस हुनुभयो के के औषधि खाएर, अनि पछि उता हस्पिटल लगेर अब डक्टरहरू यो सिरियस रहेछ, उपचार गर्न अपरेसन गर्न पनि बुढो मान्छे भनेर निराश भए।
अकस्मात
तर हुँदाहुँदै साथसाथै तपाईँहरूको परिवार र मण्डलीले प्रार्थना गरेपछि अपरेसनै गर्नु परेन।
प्रार्थना परेन, अपरेसन गर्नु परेन।
हजुर,
अपरेसन नगर्नु पर्दाखेरि अब म एकदम अहिले चङ्गाइ छु,
चङ्गाएर तन्दुरुस्त हुनुभयो।
तन्दुरुस्त, प्रभुको आज्ञामा म हिँड्ने।
अनि अब तपाईँ भनौँ न, तपाईँ एउटा प्रभुको दास, वयोवृद्ध दास हुनुहुन्छ होइन, अनि तपाईँ अब सेवकाई गर्ने यताउता गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दा यो दुईवटा परीक्षा आएछ।
हजुर, दुईटा
एउटा त तपाईँ छतबाट लडेर ढाडे भाँचियो भन्नुभयो, अर्को चाहिँ तपाईँको हार्ट एट्याक भयो।
हार्ट एट्याक भएको।
अब यस्तोबाट यस्तो दुईटा बिरामी आयो, अब यो आउनु तपाईँले भनेअनुसार परमेश्वरको ताडना हो त कि अर्थात् तपाईँलाई चेतावनी हो परमेश्वरको?
यो चेतावनी म त्यही चेतावनी सम्झिन्छु।
प्रभुले चेतावनी दिनुभयो।
चेतावनी हुन त बाइबलमा लेखेको छ क्लियरली, ताड्न पाउँछ तिमीहरूलाई, कुनै कुनै बिमारी हुँदाखेरि त्यो तिमीहरूले प्रभुलाई दोष नदिनु, कहिले पनि दोष दिनुहुन्न। प्रभुले ताड्ना दिनुहुन्छ। हामीले पनि आफ्नो छोराछोरीहरूलाई भनेको मानेन भने हप्काउने, कुट्ने, पिट्ने गर्छ नि, त्यस्तै नै
त्यस्तै। अनि तपाईँ यस्तो दुईटा दुईटा ठुलो घटना घटेपछि तपाईँलाई अब कस्तो लाग्यो त? परमेश्वर यस्तै रहेछ, दुःख माथि दुःख दिने भन्ने लाग्यो कि धन्यवाद दिन थाल्नुभयो? के भयो यो बताइदिनु तपाईँको अनुभव।
परमेश्वरमा त अब त म
हजुर, होइन त्यो बेला कस्तो लाग्यो? अहिले कुरा होइन, त्यो लड्दा र हार्ट एट्याक हुँदा तपाईँले के गर्नुभयो?
त्यो बेलामा त
प्रभुलाई धन्यवाद दिनुभयो कि प्रभुसँग गनगन गर्नुभयो?
त्यो बेला त परमेश्वरलाई यादै गरेन मैले, त्यो बेलामा त परमेश्वरै बिर्सिएछ।
बिर्सिनु भयो?
अहिले अरूले चर्चवालाले नै प्रार्थना गर्यो, यहाँ मेरो श्रीमतीले पनि प्रार्थना गर्यो होला, के गरिरहेको छ उसले पनि बिहान बेलुका।
अनि अरूले प्रार्थना गरेर मात्र सम्झाए घरकाले नि?
तर जब त्यो एक्सिडेन्ट भयो, माथिबाट लड्यो,
होइन, तपाईँ लडेर बेहोस हुँदा पो सम्झिनु भएन, अरू बेला पनि सम्झिनु भएको थिएन?
त्यहाँबाट सम्झेन। त्यो बेलामा अब बाइबल पढ्ने बस्ने यस्तै हो भन्ने उ थियो। तर अहिले चाहिँ मलाई होस प्रभुले नै, पवित्र आत्मा हामीहरूको हृदयमा छ, पवित्र आत्माले नै अब यो यो गरेर हिँड्ने है भनेर हामीलाई चेतावनी दिइराखेको छ।
हजुर हजुर।
अनि म अहिले दिनको 4-5 फेरा प्रार्थना गर्छु। बिहान उठ्छु, प्रार्थना गर्छु, त्यहाँबाट हातमुख धुन्छु, प्रार्थना गर्छु, अनि 12 बजे प्रार्थना गर्छु, 3 बजे प्रार्थना गर्छु, बेलुका सुत्ने बेलामा प्रार्थना गर्छु।
प्रार्थना गर्ने र बाइबल पढ्ने अहिले अब दिनचर्या भयो तपाईँको
अब मेरो चाहिँ त्यो दिनचर्या नै त्यही छ, त्यही छ।
एकदम भयो। पहिले चाहिँ अब कता कता पनि गयो, अलिक प्रार्थनामा बाइबल अध्ययनमा कम समय दिनुभयो,
कम समय कमजोर थियो प्रभुको
कमजोर थियो। तर यो दुईटा घटनाले तपाईँलाई झन् प्रार्थनामा अगाडि बढ्न प्रोत्साहन भयो, उत्साह मिल्यो।
बलियो। प्रभुको आज्ञा के रहेछ, प्रभुलाई कसरी, प्रभुलाई आज्ञामा हिँड्ने, प्रभुको आज्ञामा कसरी हिँड्ने, प्रभुलाई कसरी हामीले याद गर्ने, कसरी सम्झिने, त्यो हामीले अब
अनि अब हामी अलिकति हजुरको, तपाईँ अब वयोवृद्ध प्रभुको दास हुनुहुन्छ होइन, कतिजना पास्टरहरू अब यो कोरोनाका कारण प्रभुसँग गए होइन, अब कतिजना हार्ट एट्याकै भएर पनि गए कोरोनाको यो महामारीको हल्ला सुनेर।
हजुर गयो। हजुर,
अब यो घटनालाई कसरी हेर्नु भएको छ त हजुरले?
म त के भन्छु भने यो हाम्रो बाइबलमा क्लियर लेखेको छ, संसारमा महामारी आउँछ, संसारमा महामारी हुन्छ।
हजुर।
संसार किनभने पापले घेरेको छ, पापले भरिएको छ।
हजुर।
त्यो पापलाई नाश गर्नुको लागि परमेश्वरको क्रोध चलिराखेको छ अहिले। अब परमेश्वरको फाइनल क्रोध हुने चाहिँ सम्भव छ। त्यो कहिले हुन्छ त्यो पिता परमेश्वरलाई थाहा छ, अनि पिता परमेश्वरले नै गर्नुहुन्छ त्यो। अनि प्रभु येशू आउने समय छ, प्रभु येशू आउनुलाई तयारीमा छ। अब हामीले त्यो प्रभु येशूले दिनुभएको आज्ञा अनुसार हिँड्नु पर्यो, परमेश्वरलाई चिन्नु पर्यो। परमेश्वर छ, सबैले भन्छ को छ र परमेश्वर, ढुङ्गा माटोलाई उ गर्ने, ढुङ्गा माटोलाई परमेश्वर भन्छ, ढुङ्गा माटोलाई ढोक्छ, काठलाई ढोक्छ, रुखलाई ढोक्छ, कुनै यो घामलाई पनि परमेश्वर बनाएको छ उनीहरूले, सूर्यलाई पनि परमेश्वर बनाएको छ, चन्द्रमालाई परमेश्वर, त्यो परमेश्वरले बनाएको चिजलाई कहिले पनि परमेश्वर हुँदैन। हामीलाई जीवन दियो परमेश्वरले, हाम्रो जीवन परमेश्वरको, हाम्रो शरीर, हाम्रो रूप परमेश्वरकै स्वरूपमा छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू मनुष्य जातिलाई मेरै स्वरूपमा बनाएको छु, मेरै स्वरूपमा हो तिमीहरू भनेर परमेश्वरले नै भन्नुभएको वचन बाइबलमा छ,
अब हजुर तपाईँ अब कतिजना अहिले कोरोनाको कारण होइन, कोरोना लागेर ठहरै भए पनि पास्टरहरू होइन, अब कतिजना अहिले पनि रोगी बिरामी भएर तपाईँको जस्तै कोही हार्ट एट्याक भएर बस्या होला नि, कतिजनाको भनौँ न त्यस्तै अङ्ग प्रत्यङ्ग भाँचिएर बस्या होला, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
बसेको छ। म के भन्छु भने परमेश्वरले कुनै पनि मृत्यु, 4 दिनसम्म मृत्यु मान्छेलाई पनि बौराएको छ। त्यो भएको कारणले हाम्रो शरीरमा कसैको पनि, कुनै पनि व्यक्तिको शरीरमा घाउ चोट छ, अब बिमारी छ, घाइते भएको छ, खुट्टा लुलो छ, उठ्नु सक्दैन, हिँड्नु सक्दैन, ढाड भाँचेको होला, के होला, हात खुट्टा भाँचेको होला, तर परमेश्वरलाई खुल्ला हृदयले, प्रेमिलो हृदयले, शुद्ध पवित्र हृदयले याद गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, अनि यो बाइबलमा पवित्र परमेश्वरको वचन छ। त्यो बाइबलको पवित्र परमेश्वरको वचन पढ्नुहोस्। त्यो वचन पढेपछि परमेश्वरले तपाईँहरूलाई उठाउनुहुन्छ, डोर्याउनुहुन्छ, चलाउनुहुन्छ, हरेक रोगबाट निको पार्नुहुन्छ।
र मात्र विश्वास गर्नुहोस् भन्न चाहनुहुन्छ
त्यो विश्वास गर्नु, तपाईँहरूले विश्वास गरेपछि तपाईँहरूको हृदयमा विश्वास छ परमेश्वरलाई भने विश्वास परमेश्वरले निको पार्ने हो। त्यसै जो पायो संसारको सबै मनुष्यलाई विश्वास गर्ने परमेश्वरको इच्छा त छैन। तर परमेश्वरको योजना के छ भने विश्वास गर्नु सक्छ तपाईँहरूलाई निको पारेर तपाईँहरूले परमेश्वरलाई याद गर्नु सक्यो भने, परमेश्वरलाई सम्झिनु सक्यो भने, परमेश्वरलाई चिन्नु सक्यो भने हरेक मृत्यु 4 दिनसम्म मरेको मान्छे पनि उठेर हिँडेको छ। प्रभु येशूले 4 दिनसम्म मरेको मान्छे लुलो लङ्गडा जन्मिँदै अन्धा, जन्मिँदै बहिरा, जन्मिँदै लुला मान्छेलाई पनि हिँड्ने, बोल्ने, सुन्ने, देख्ने बनाउनु भएको छ। त्यो गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। अहिले पनि त्यो परमेश्वर उही हो, अहिले पनि ऊ जिन्दा परमेश्वर हुनुहुन्छ। अनि मलाई पनि परमेश्वरले त्यही गर्नुभएको हो। त्यो कारणले गर्दा हरेक विश्वासी जसलाई विश्वास छ तिनीहरूलाई अहिले यो कोरोनाले धेरै पास्टरहरू गएको छ, मलाई थाहा छ। यो बानेश्वरको पास्टर, पुरानो पास्टर, ठुलो के पास्टर थियो ज्ञानेश्वरको, त्यसको बाउ छोरै गयो।
ज्ञानेश्वरका।
अब त्यो मैले सोचिराखेको थियो, त्यत्रो पास्टर मान्छे पनि गयो भनेपछि अब त्यसमा हामीले कसैलाई दोष दिँदैन, कसैलाई कसको गल्ती हामीले भन्दैन, प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ। तर जानु त सबै पर्छ संसारबाट, कोही पनि व्यक्ति बस्दैन यहाँ। एक फेर प्रभुको नयाँ राज्य हुन्छ, नयाँ सुरु, नयाँ युग आउँछ। त्यो हिन्दूहरूले भन्छ नि सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग, 4 युग हुन्छ। त्यस्तै नै हाम्रो परमेश्वरको पनि युग छ। अब त्यहाँ अहिले कलियुगमै छ, सही हो, अहिले कलियुग हो। अब जब यीशु प्रभु आउनुहुन्छ, प्रभु यीशु आएपछि सतयुग परमेश्वरको राज्य सुरु हुन्छ। त्यसलाई अरू संसारको मान्छेले सत्ययुग भन्छ, हामी परमेश्वरको राज्य भन्छौँ।
हुन्छ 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 बा, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद,
जय मसीह।
धन्यवाद। जय मसीह। तपाईँले हामीलाई मसँग आएर भेट गर्नुभयो, यो कुराकानी गर्ने मौका दिनुभयो, धन्यवाद।